गएछु, म मात्र न।
कतिलाई याद छ फटाफट भन्ने पहिला चाउचाउ थियो नि, त्यो फर्निचरहरू कहाँबाट हाल्दै हुनुहुन्छ भनेर सोध्दै हुन्थ्यो। म दराजमा लुगा आँटेन भने त फेरि अब त कत्रो ठुलो। यस्तो खालको बेड पुरा मन परेको नि त मलाई चाहिँ। छुकछुक भइसक्नु भयो होला हौ मेरो युट्युब फ्यामिली पनि साँच्ची नै।
अनि हाम्रो माछा चाहिँ हरियो हरियो छ क्या।
सेवा नमस्ते, welcome or welcome back to my channel again.
सेवा नमस्ते।
This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini and here is my sister Roslyn Don back in with a new video and I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आजकल नि हैन एउटा फाइदा आजको आजै भ्लग हाल्नुको फाइदा is like यस्तो सुपर फ्रेस रिप्लाई ब्याक गर्नु पाइन्छ क्या। कसो भन्दाखेरि अब हिजोको भिडियो त हिजै पोस्ट गरेँ, अब कमेन्टहरू त मैले हेरिसकेँ नि त नि, कति धेरै पुस गर्नुहुन्छ, कति धेरै राम्रो राम्रो कमेन्टहरू लेखिदिनुहुन्छ। Thank you thank you thank you so much, thank you so much. अनि आज चाहिँ अघि नै म उठेको हो होइन, किन भन्दाखेरि सानीको कपालहरू पनि बाँधिदिनु थियो। मम्मी चाहिँ बचतमा जानुभएको छ क्या, मम्मी चाहिँ बचतमा जानुभएको छ नि त। अनि सानीको कपाल बाँड्दैन हामीसँग अलरेडी टाइम छ, अब खाना खाने बेला पनि भर्खर 8हरू मात्र हुँदैछ, 9:30मा स्कुल हो। त्यही भएर चाहिँ हामी दिदीबहिनी के गर्छौँ थाहा छ, खेल्दैछौँ। यहाँ यसले बल्छी बनाएको हेर्नु न, देखाइदिन्छु हामी। ओइ बल्छी धुर्बे, लु लु लु, एउटा सानो बल्छी एउटा ठुलो बल्छी, छिटो न माछा थाप्नु परेन।
नाना त्यो माछाको चारो
माछाको चारो चाहिँ ए यो ठिक छ त, यो त मछली नै हुने रहेछ हौ। लु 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 लु,
के त हौ यो त
हल्ला हल्ला नगरी बस्नुपर्छ, हल्ला नगरी नत्र जान्छ, भाग्छ। आयो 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 आयो, ए ओइ माछा पक्री पक्री, ऊ ऊ पर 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 छिटो छिटो। हो ठिक छ, खै म थाप्छु नि त उसो भए, म थाप्छु। मेरो टर्न।
खै त हौ, यो त सरी जान्छ त हौ। अनि बल्छी यत्रो मेहनतले बनाएको बल्छी त सानो गरेउलाको अचार बनाएर ल्याएको छु।
गडेउलाहरू छैन यहाँ समाइदिनु त, म थाप्छु। म त ठुलोले मात्रै थाप्छु ल। कत्रो माछा कत्रो माछा कत्रो माछा कत्रो माछा कत्रो माछा, ल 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 ल, झोला ल्या, झोला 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 सानी झोला, ए बकेट, ऊ बकेट बकेट, ए सफा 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 भट्ट भट्ट, ल हाल्दै हाल्दै हाल्दै, ल देखिस् यत्रो ठुलो पो पार्नुपर्छ त। आज माछासँगै भात खाउँ है है। ए त्यस्तो छिटो त होइन पनि होला। ला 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 ला, ए माछाको चारो छ कि छैन? ए माछाको चारो त यहाँ मुनि कति थुप्रिरहेको छ। फेरि फेरि वान लास्ट वान लास्ट, अनि माछै पकाएर खाऊँ ल, छिटो लगिहालौँ त ल नि, छिटो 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 छिटो। 8:30 पनि भयो, अनि त्यस पछाडि अब त्यही माछासँग खानु जानुपर्छ। लु लु लु, एकछिन थाप्नु न एकछिन। ए तैँले त साँच्चीकै यहाँ उचाल उचाल, आयो आयो आयो, ओए ओए ओए, लु लु राख राख राख, ए ए ए ए ए मारिदियो।
मारिदियो।
लु माछा बोकेर हिँड्नु जाउँ, त्यही भुटेर खाऊँ ल।
दादा दिदीहरू, हामीले त माछा पनि भेटेर पकाइ पनि सक्यौँ। अनि अहिले चाहिँ हामी भात खान आँटेको। अनि नाना चाहिँ माछासँग पस्किदिनु हुँदैछ भात। अनि हाम्रो माछा चाहिँ हरियो हरियो छ क्या नि नाना,
हरियो माछा चाहिँ कस्तो हो?
हरियो माछा छ हामीसँग चाहिँ। अनि मामु चाहिँ उतो पैसा झिक्न जानुभयो। नाना के पो थियो अरे नाम?
बचतमा हौ,
बचतमा। अनि नानाले चाहिँ मलाई कपाल पनि बाटिदिइसक्नुभयो। अनि नाना चाहिँ, नाना हजुर भात खाने कि नखाने अहिले?
खानु हुने कि नखानु हुने?
खानु हुने कि नखाने हुने?
नखाने अरे,
अनि त्यहाँदेखि नाना चाहिँ नखाने अरे। अनि म मात्र गएछु, म मात्र नखाने खाने खाने नखाने पो भन्न आँटेछु साथीहरू।
नखानु हुने अरे।
हे
एकैचोटि दादा दिदीहरूबाट त साथीहरू पो पुऱ्याउनु भयो त। कति खानु हुने
यस नाना, नाना भयो।
अलिकतिसँग
यस नाना। अनि हाम्रो सब्जी चाहिँ यता खै नाना सब्जी देखाउनुहोस् त हाम्रो।
सब्जी खै हौ,
यहाँ छ नाना, यहाँ नाना। यो त अचार अचार
यो त अचार पो रहेछ त, यो त अचार हो है।
अचार।
फुल खुब गरम उयो,
ए हाम्रो माछा, हाम्रो माछा हो हरियो।
म त उयो ए त्यही भएर म अघि देख्नु भएको थियो सब्जी, त्यही भएर म हरियो माछा भन्नुभएको।
यस नाना, यस नाना।
मरे कस्तो छ यार। ल है ल, हाम्रो हरियो माछा यहाँ अब सानीले भनिसके पछाडि हाम्रो हरियो माछा है। कति खानुहुने माछा सानी?
नाना अलिक हालिदिनुहोस्। भयो नाना, माछा धेरै खानुपर्छ क्या।
यति? ओके, गुड फर हेल्थ। ओ अचार अहिले झिक्नुहुन्छ।
नाना हजुरले नि होइन चिकन डायमन्ड त खानुभयो, तर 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 त्यहाँनिर यति धेरै गुहरू हुन्छ त।
हजुर। छ्या हुँदैन है, अनि त्यो सफा गर्नु पर्दैन नि। छि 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 छि, मऱ्यो हौ म त। यहाँ लाउनुहोस् त यो। ए भइसक्यो भइसक्यो, हात काट्छ है। लु लु भयो
यति अनि खोर्सानी। हिजो नानाले दुध पकाउनु भएर दही खानै पाइनँ।
है।
यस
त्यो चाहिँ मैले ब्रोडकास्टमा स्टोरीमा मात्रै सेयर गरेँ नि त। के गर्नु अब मुखभरि दही खानु भन्नुभएको छ मामुले, त्यही मुखभरि खाऊँ ल।
हस्।
यत्तिको पलेटी मारेर प्याक्स प्याक्स निकालेर चाहिँ भात खानुपर्ने हुन्छ नि त है। खोर्सानी पनि खानुभएको? अझ अचार भइ भए पनि हो। मिठो भएछ भइ, मै खाँदिनँ हौ। प्याक्स त खतरा छ त। ठिक छ ठिक छ।
प्याक्स यसरी घटायो भने छाती यत्रो फुलिहाल्छ।
ए हो ल ल, नघटाउनु न त। अनि क्या हिजो मैले त्यो के अरे रिल बनाउँदै हुँदाखेरि टिकटकमा बनाउँदाखेरि यो टाइले देख्नुभयो सानी? बस्नु न हौ, डेम भमको हौ ओको नै साङ साङ चिकिरा छि चोब्याङ हौ, उमरा चौ त म चोब्याङ हो नै ल है। आमा जमा त यो बनाइदिनु पऱ्यो नि, यहाँ हेर्नु न। होस् न, तपाईँलाई म खदा लगाइदिन्छु नि, यसरी शिर निहुराउनु पर्छ नि। धेरै धेरै राम्रोसँग पढेर आउनुहोस् है त।
हस् है त।
ठिक छ।
नेक्स्ट टाइम कतिखेर हस्पिटल लग्ने?
दीक्षालाई त साँच्चै ज्वरो आइरहेको छ पो त, अब एकछिनमा मेडिकल लानुपर्नेछ।
ममा आउनुभएको छ नि।
यहाँ छोड्नु मिल्दैन नि त। अनि हिजो फेरि त्यो फ्लेक्सन खाएर ठिक पनि भएको थियो, अनि दिउँसो थुक्पाहरू खानु गएको थियो नि, अनि दिउँसो त्यो उयसमा पनि हिँड्यो होला कि घाममा पनि झन् ज्वरो फुट्यो क्या। यस्तो तात्तिरहेको थियो बे त्यो सिरप बाहिरबाट, मै तात्तिरहेको थियो, मलाई त डर लागेको छ सँगै सुत्नुहुन्छ नि त्यो, त्यस्तो तात्तिरहेको थियो क्या। कस्तो हप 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 हप। हिजो खै ए हिजो सुत्ने बेला पनि एउटा खाएर सुतेछ। यसलाई त अहिले भाइरल ज्वरो टाउको दुख्ने ओर्नेहरू भइरहेछ क्या, पुरा टाउको उचाल्नु भएको छैन भनेर भन्दै थियो। अब मम्मी आउनुहुन्छ अनि त्यस पछाडि अब मेडिकल लिएर जान्छु त्यसलाई पनि है सानी। ल गाइस, अब म चाहिँ यसलाई मेडिकल लान आँटेको हो, पुरा टाउको दुख्यो अरे। जाउँ
टाउको हुँदैन ज्वरो।
जाउँ न, अन्त ज्वरो पनि नाप्नुपर्छ नि कति छ।
उयो है नबिर्स है खोर्सानी मेरो एउटै छ, आज अटो नै आएन।
के चाहिँ ल ल ल, आधी पावा
कति आधी पावा यति हुन्छ, एक पावा राम्रो छ भने आधी केजी नै ल्याऊ।
ए ए हो ओके।
अँ
धन्न कस्तो अन टाइम आएछ म डाक्टर साहब। पहिला ज्वरो नापिदिनुहोस् कि, डेन्जर ज्वरो पनि आइरहेको छ राति, मलाई तातेर आम्मामा साइडमा सुतेको पुरै।
दिनुको हावै हुँदैन, चिसो भइरहेछ, चिसो भइरहेछ, चिसो फिल भइरहेछ नि, काँडा उडिहाल्छ हातमा।
अनि टाउको उयो गर्नुभएको छैन होइन, यताउता गर्नुभएको छैन, उठाउनु भएको छैन,
खोकी पनि छ?
खोकी त छैन,
खोकीहरू त छैन, टन्सिलहरू पनि छैन होइन। मलाई 100 भन्दा बेसी नै ज्वरो आएको जस्तो लाग्छ हौ, किन भन्दाखेरि राति त आम्मामा यस्तो तातिराखेको थियो, यस्तो तातिराखेको थियो, त्यो तैँले सिरक ओढेको थिइस् नि, त्यसको बाहिरबाटै रन्किरहेको थियो, सिरकै रन्किरहेको थियो।
जिब्रो बाहिर निकाल्नु, हेरौँ, जिब्रो निकाल्न
जिब्रोमा पनि घाउ छ।
के भएको रहेछ? टन्सिल त छैन है। माइला बिरामी भयो है गाइस, माइला बिरामी भयो।
अहिले अरे के?
यो माइला हो नि, म त कान्छी।
ए
पिसाब पोल्ने ओर्नेहरू भने छ भने कस्तो बे, म त त्यो राति तल यस्तो छामेँ होइन, मेरो बिहान अलार्म टक्क बज्यो कि यस्तो पल्टेको त तातो भयो। अनि यो र म छुट्टा छुट्टै ब्ल्याङ्केट ओढेको हुन्छु, यो चाहिँ सानो ओढ्छ, मलाई त ठुलै ब्ल्याङ्केट चाहिन्छ होइन। त्यस पछाडि त्यो ब्ल्याङ्केटको बाहिरबाट यस्तो छाम्दा त्यो ब्ल्याङ्केटै सबै तातिरहेको थियो। अहिले पनि सब आम्मामामामा
यस्तो भयो 101.1।
101, 103 यत्रो ज्वरो छ।
कहिले भ्याक्सिन चाहिँ कतिखेर खायो?
हिजो ज्वरोले हो त्यो सबै पेन भएको जस्तो।
त्यो ज्वरोले सबै त्यो लगाएर खुवाइहाल्नु, अनि पानीपट्टि गरिदिनु, यो चाहिँ खुवाइहाल्नु ल, ज्वरो घटिहाल्छ।
पानीपट्टि गर्नुपर्छ। ल ल ल कति भयो? यहाँ खोर्सानी लिन आएको अरे, कति पो मम्मीले भन्नुभएको थियो, भन्नु त मलाई। आधी पावा होइन नि, आधा केजी होइन? तपाईँहरूले सुन्नुभएको थियो त हौ, भन्नु न। लौ अप्ठ्यारो भयो। अब यसलाई पानीपट्टि गरिदिनु पऱ्यो कि त्यो ज्वरो आएर, त्यो बेसी ज्वरो आएर नि लक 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 कामेर त्यो उयो भइरहेको छ। अनि मैले फेरि केही ह्याङ्की, मसँग ह्याङ्की नै हुँदैन क्या खासमा भन्नुपर्दा त। अनि यो चुन्नीको यो सफ्ट कपडा छ, अनि अब यसले नै गरिदिनु पर्ला। के भइहालेछ माइलालाई? पुरा साह्रो पर्दैछ, औषधि खायो होइन अर्को पनि
पर्दैन
त पर्दैन होला हौ।
गिदिहाल्यो।
अब न फोन नचलाइकन उयो गरेर सुत्न। आज चाहिँ फेरि माथि उयो पनि आउनुभयो हाम्रो, के अरे काम पनि सुरु भयो। आगो आगो बलिरहेको जस्तो भइरहेछ। ए यो तलै तात्यो,
पर्दैन होला हौ भन्नु त।
कसरी पर्दैन हौ, चुपचाप सुत्न त चाहिँ। बिरामी भएको बेला पनि च्याङ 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 बुढाबुढीहरू जस्तो।
झन्झट
झन्झटै लाग्दो अरे। बिरामी भएपछि के गर्नु? मम्मीहरूको रुममा बसेर सुत्ला, माथि काम भइरहेको छ ल।
ल
उठ, सक्छ उठ्नु? उठाम कि? उठ, उता भित्र सुत। अहिले गर्मी भयो फेरि,
गर्नु भयो।
उठ, फ्यान अन गरेर, फेरि जाडो भयो भने सिरक ओढेर सुत्नु।
अप्ठ्यारो भएन भने त त्यहीँ।
गाइज हेर्नु न, म तल हेर्दै थिएँ बहिनीलाई कि दीक्षालाई पानीपट्टिहरू गरिदिँदै थिएँ, यहाँ त यत्रो लगाइसक्नु भएर पनि हो फिक्स पनि गरिदिँदै हुँदो रहेछ मेरो त। यत्रो दराजमा लुगा आँटेन भने त फेरि अब त 8 बाई 8 को पो छ त नि, अनि यत्रोमा पनि आँटेन भने त नि यहाँ त मै आँट्छु।
8 बाई 8को।
अब उयोहरू पनि बाँकी छ नि त बिचमा है, के अरे त्यो घर्राहरू, घर्रा के भन्छ त्यसलाई, यस्तो के तान्ने,
घर बाँकी छ। यसमा दुईटा घर छ।
यसमा दुईवटा घर्रा। अनि अरू त हेर्नु माथि माथि यो माथिहरूमा छ नि ठुल्ठुलो ब्ल्याङ्केटहरू राख्नु मिल्यो ओर्यो हो। त्यो नचाहिने विन्टरको लुगाहरू कि त अब माथि अब यहाँ फिक्स गरिदिँदै हुन्छ है मजाले, एउटै नहल्लिने गरी टाइटली मजाले।
घरमै ड्रिल गरिदिन्छु यसमा, कहिले नहलिने बनाइदिन्छु कि यो ड्रिल गरेर।
हजुर ओके, त्यो त फिक्स भयो नि त अब त। अघि उठाएर पनि गरिसक्नु भएछ। म चाहिँ तलको तल देख्नुभयो कत्रो बन्दैछ मेरो दराज, कत्रो ठुलो भने त यहाँ मै आँट्छु भनेर
यसमा हान्नुहुन्छ
यसमा आँट्छ, थाम्दैन होला र पो त, कि थाम्छ?
थाम्छ
थामिहाल्छ नि, तर पनि होस्, नयाँ कुरा त जे पनि माया लाग्छ, पछि पोबाट ब्याङबुङ भयो भने केही हुँदैन जस्तो हुन्छ। आम्मामा त्यो हजुरलाई याद छ नयाँ फोनहरू लिनु भएर कस्तो ह्यान्डल विथ केयर हुन्छ नि, कस्तो गर्ने चाहिँ एक दुई दिनमा त फुत्त फुत्त फालेर आम्मा स्क्रिन पनि अलिकति कोरिएला कि जस्तो गरेर। अहिले भनेको त्यस्तै हो क्या मेरो वार्डरोब पनि। यहाँ भिडियोमा त तर सानो देख्दैछ होला, तर कत्रो बढेछ हौ, ठुलो न ठुलो। अब सोच्नु न अब 8 बाई 8 को भने पछाडि त हेर्नु त ऊ माथि पनि कत्रो, माथिदेखि मुनिसम्मको ए। अनि यसरी नै हजुरहरूले मलाई तर कति आइडिया चाहिँ एकदमै राम्रो दिनुभएको क्या। म त अब हेर्छु ओर्छु सोरुमहरूमा गएर, अब सोरुमहरूमा पनि दामी दामी हुन्छ कि, तर मलाई चाहिँ मेरो यो लथालिङ्ग भएको अनुसार चाहिँ मलाई चाहिँ ठुलै दराज चाहिएको थियो नि त। अनि तपाईँको सबैले देख्नु भएर पनि क्या बहिनी, तपाईँको त त्यो लुगाहरू देखेर यताउति सबै ब्यागदेखि जुत्ताहरू यताउता देखेर चाहिँ ठुलो घरमै लिएर बनाउनु है, डिजाइन दिनु भनेर भन्नुभएको थियो।
विकास
हेर्नु न यसरी। अनि फेरि कति ए मलाई मेसेज गर्नु थाल्नु भएको थियो है साँच्ची, तपाईँले चाहिँ कहाँबाट गर्दै हुनुहुन्छ यो फर्निचरहरू, कहाँबाट हाल्दै हुनुहुन्छ भनेर सोध्दै हुन्थ्यो। मैले सधैँ पनि रिपिट गरिरहेको हुन्छु, सायद उहाँहरूले भ्लग चाहिँ हेर्नु भएको छैन होला, केही छैन, म फेरि पनि भन्दैछु, आएर हेर्नु होला। अरू टिकटकहरूमा पनि भन्नु त भन्छु, मैले चाहिँ सबै यो मेची फर्निचरबाट गरेको हो। अनि अब यति भइसक्यो, अझै पनि फिनिसिङ आउनु बाँकी नै छ, त्यसको लागि पनि स्टे ट्युन। एकदमै राम्रोसँग कामहरू गरिदिँदै हुनुहुन्छ। अनि मेची फर्निचर बेलडाङ्गी रोड दमकमा पनि छ, अनि इटहरीमा पनि छ, मेची फर्निचर इटहरी भनेर पनि छ, उहाँहरूलाई मेसेजहरू गर्नु सक्नुहुन्छ। अब त दसैँ आउँदैछ, दसैँ भए त पुरै पुरै भिड हुन्छ है, फेरि पुरा पालो नआउला, त्यही भएर दसैँ आउनु अब एक महिनाहरू मात्र छ, गरिहाल्नु छिटो छिटो क्या। मेरो चाहिँ देखाउने काम हो, हजुरहरूले हेर्दै हुनुहुन्छ अब कस्तो लाग्दैछ। अब आज भरे नै म कमेन्टहरू पनि पढिहाल्छु, सो भन्नुहोस् है त। आँट्छ नि हौ मजाले होइन, यहाँ ह्याङ्गरमा लामो लामो लुगाहरू राख्यो हो, अनि फेरि यताहरूतिर पट्याएर पट्याएर टन्नै नयाँ लुगा भन्दै, पछि ड्रेस भन्दै, घरि के भन्दै, अनि यतातिर घरको लुगाहरू, आम्मा म इमेजिन गरेको कि। अनि मलाई हिजो कमेन्टमा एकजना सिस्टरले सोध्नु भएको थियो कुन कुन कलर हो सिस, कस्तो राम्रो भनेर भन्नुभएको थियो। यो चाहिँ क्रिमी वाइट हो, वाइट पनि होइन, ओन्ली पुरै त्यो क्रिम पनि होइन, क्रिमी वाइटमा हो। अनि त्यो कलरहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नम्बर हुँदो रहेछ, नम्बर पनि फेरि त्यो सबैमा मिल्दैन। लाइक मैले जस्ट इक्जाम्पलको लागि 1967 हो त्यसरी एउटा नम्बर त्यसरी भएको भने त्यो ब्रान्ड अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ क्या। मैले पनि अस्ति त्यो पहिला कलरहरू लाउँदाखेरि नै थाहा भएको। तर क्रिमी वाइट एकदम उज्यालो राम्रो देखिन्छ, एकदमै मजाको चटक्कै देखिन्छ क्या। अनि मलाई चाहिँ यो मेरो कलर चोइसहरूसँग चाहिँ नो रिग्रेट, पुरा राम्रो लाग्छ। मेरो बेडको डिजाइन देख्नुभयो, यो डिजाइन यो हेर्दाखेरि नि होइन अब कस्तो देख्दैछ के हो, अब फिनिसिङ आए पछाडि अब बन्दै गए पछाडि राम्रो देखिन्छ। अहिले चाहिँ यति गरेर अस्तिदेखि लाग्दिनु भएको छ, यो मुनि देखिँदैन क्या, जब माथिहरूको हालिसके पछाडि यो त्यो सिरानी साइडतिर पिलो साइडतिर उठाए पछाडि यो चाहिँ फ्लोटिङ बेड पुरै त्यो उयो देखिन्छ। ए यस्तो खालको बेड पुरा मन परेको नि त मलाई चाहिँ, देख्नुभयो यहाँ मुनि ग्याप पनि हुन्छ। अनि फेरि यसमा यति मात्र होइन नि त, अझै माइकाहरूले उयो गर्नु बाँकी नै छ, भित्ता लाउनु बाँकी नै छ। तर फ्लोटिङ बेड मलाई पुरा मन परेको थियो, सो मैले चाहिँ यहाँ यसरी बनाउनु लगाएको। भाइ त्यो नि के भन्छ फेरि एकचोटि भनिदिनु न, यो कता कताको कस्तो ढोका हुन्छ अरे?
यहाँ चाहिँ अब यहाँदेखि दुईटा ढोका भयो, माथि पनि यसको दुईटा भयो, यहाँ पनि दुईटा भयो, यसको माथि दुईटा भयो।
हजुर, दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट है। हजुर, एउटा सिङ्गल।
यहाँ चाहिँ अब सिङ्गल यसरी खुल्ने हुन्छ, यता पनि सिङ्गल खुल्छ।
ए अब त्यसको बाहिरको उयो गर्नुहुन्छ, कटिङ गर्नुहुन्छ फेरि?
बाहिरको अब ढोका कटिङ गरेर पेस्टिङ सेस्टिङ गरेर ढोका फिट हुन्छ अब यसमा।
ए आजै चाहिँ हुँदैन जे होस्, आज चाहिँ कटिङमै अब टाइम लाग्छ नि त है।
आज चाहिँ हुँदैन, आज त्यो रुमको अब सक्छु वालको फिटिङ, यसको आज यति नै काम छ, अब त्यो रुमको बेडको काम सक्छु।
हजुर, ओके, हस् हस् हस्।
लुगा त ढ्याप्प छोपेको भए
त्यही त छोप्नु भनेको, अब त धुलो नि परिसक्यो, अब त्यो पखाल्दै पखाल्दा सुकाउँदा हुन्छ, केही हुँदैन।
एक महिना लाग्छ त त्यो लुगा पखाल्नलाई त।
सबैमा त धुलो छैन नि त।
त्यत्रो झन् भनेको अस्ति नै झ्याप्प छोपाए छोपाए।
उयो छोपिहाल्छु, हेर्नु जानु न दराज, हेर्नु जानु।
अहिले छोपेर के धुलोले पुरिसकेपछि।
अब त धुलो नि हुँदैन, उस केही पनि हुँदैन, नो वरिज। खतरा छ है, ठुलो भएर बसेन। अच्छा है, अब यो बेडसिटहरू त सबै निकालिदिने हो, सबै
यिनीहरू त ठिकै छ, त्यो उताको ओर्ने लुगा चाहिँ कम त चिलाउँदैन त यसले त।
धुलै धुलो छ। अनि म कहाँ तिनीहरू यतिकै लगाउँछु त हौ, अब पखाल्दै पखाल्दै राख्छु।
हेरौँ हेरौँ यो अनि त्यो उयो परको चाहिँ खोइ, अनि त्यो चाहिँ त्यस्तै उतापट्टिको प्लाइ उयो हौ यत्रो।
हेर्नु न हेर्नु, के कस्तो उतापट्टिको कुन प्लाइ खै हौ, के यो बाहिरको कहाँ हौ, यस्तै बाँकी छ नि, अर्को माइका लिएर उयो गरेर गर्छ। अस्ति चुज गरेको छु, त्यो क्वालिटी दामी छ। कहाँ यत्तिकै त हौ। अनि यहाँ चाहिँ यो त के, यो त 8 कति 40-50% बन्यो भनौँ न, अझै हाल्नु बाँकी छ, ढोकाहरू हाल्नु बाँकी छ सबै।
अब चाहिँ
अनि कलर हुँदैन क्या त्यो, अलरेडी त्यो कलर्ड माइका नै हुन्छ, माइका नै भन्छ होला हौ त्यसलाई। If I'm wrong then please correct गर्नु है।
ढोकाहरू त छुट्टै ल्याउँछ उताबाट, यो प्लाईको त होइन नि, यहीँ बनाउँछ।
उताबाट होइन मम्मी, यहीँ बनाउँछ। हजुर कस्तो हौ, दामी छैन त, सबै नै ठुलो।
लुक्दा पनि हुने रहेछ त्यहाँ।
पस्नु त यहाँभित्र सक्नुहुन्छ?
किन पसिँदैन हौ लुए, पस्नु पो लाग्छ
बजार जानु हुँदैन?
खोइ।
मलाई पो जाउँ अरे जहिले के हो मम्मी, ठिकै छ त हौ।
लु यो चाहिँ
अन्त अब योहरू त अब अझ भत्ताभुङ्ग बनाउँदा नि केही हुँदैन, अब एक दुई दिनमा यो लुगा राख्नै त हो दराजमा। गुन्द्रुक खाँदेको जस्तो।
बजार खोइ अल्छी पनि लागेको छ।
त्यही मलाई त जानु मन छैन।
यो टसेको ए टाँसेको
होइन अझै बनाउन छ हौ, कस्तो झुन्डेको छ। त्यही त हो नि फ्लोटिङ बेड। अनि अब पछि उयोहरू झार्नुपर्छ नि त साइड साइडमा, यत्तिकै हुँदैन क्या।
त्यो के
ए फेरि छुट्टै छ पारा। ऊ यहाँ माथि हेर्नु, त्यो मेरो लाइट जलाएर मैले फेरि ल्याइनँ पनि।
बजार
म त जाँदिनँ बरु, जहाँ गएर आउनु। नाचिहाल्नु न, के गीतमा पो नाच्नु हुँदै थियो त अघि टिकटकमा,
के गीतमा नाच्यो होला?
कसकै लाग्यो नि के के भन्दै। छिटो नाचिहाल्नु न अलिकति हौ मम्मी, छिटो कमन सिजलिङ रोहिणीको मम्मी तारा राई कमन।
खै मेरो ब्याग,
गीत चाहिँ खै, गीत पनि हुनु पर्यो नि त हौ।
यो मेरो नाच चाहिँ कसले चिन्छ ल?
ल समाचारमा नाच्नु भयो नि हुन्छ।
मेरो ब्याग चाहिँ नकराई, अस्ति मेरो ब्याग उसले कराएर होइन त, अनि यो सजिलो, कति सजिलो।
अनि हो त हौ, ए ल ल हुन्छ। के ल्याइदिनु हुने बजारबाट?
के ल्याउनु हौ पेम्पा?
पेम्पाक। अहिले चाहिँ घरमा म र दीक्षा मात्र छौँ। दीक्षा यता सुतिरहेको छ मम्मीहरूको रुममा, अनि म चाहिँ माथि पनि जाँदै ओर्दै अपडेट पनि दिनु पऱ्यो नि त नि। अनि कस्तो हुँदैछ, अनि कस्तो लाग्दैछ त सुपर फ्रेस भ्लग कस्तो लाग्दैछ? अनि मैले हिजोको भ्लगमा हजुरहरूलाई सोधेको थिएँ क्या, हजुरहरू कति बजेतिर खानाहरू पकाउन थाल्नुहुन्छ बेलुकाको भनेर भनेको थिएँ कि म्याक्सिमम् तर 6 7 6 7 8 अनि अलिकति कम्तीमा हुनुहुँदो रहेछ, 8 9 10 बजीहरू खानुहुने चाहिँ होइन। तर प्रायःको छिटै पकाउनु हुँदो रहेछ कि कतिजना चाहिँ अब बालबच्चासँग हुन्छ, मेरो छोरी मेरो छोरा हुन्छ, त्यही भएर अलिकति छिटै पकाउनु थाल्नुपर्छ त्यस्तोहरू कमेन्ट लेख्नुभएको थियो। मलाई कति खुसी लाग्छ म हजुरहरूको कमेन्टहरू पढ्छु नि, अनि मजा लाग्छ। त्यही भएर सुपर फ्रेस आजको पनि के कस्तो हुन्छ आजै भन्नु है ल, किन भन्दा अनि त्यो बारेमा चाहिँ मैले भोलिको भ्लगमा भन्न मिल्छ नि त। यहाँ माथि कति के भएछ है, हेरौँ हेरौँ हेरौँ, यतापट्टि त टाँस्दै हुनुहुन्छ, यहाँ दुलो बनाउनु हुँदैछ। ए यो त साथी अपडेट दिनै बिर्सेको हजुरहरूलाई, ओहो भनेकै छुइनँ। यो चाहिँ मेरो रुम हो नि त, हजुरहरूलाई थाहा छ होइन। अनि यहाँ मेरो रुममा चाहिँ पछाडि एउटा डिजाइन जस्तै बनाउँछु क्या, not design exact design भन्दैन, के भन्छ भाइ त्यसलाई,
यो वाल डिजाइनै भनौँ न।
डिजाइनै भनौँ न होइन। यहाँ वाल डिजाइन गर्न आँटेको हो नि त, त्यो त भन्नै पो बिर्सेको रहेछु त मैले त हजुरहरूलाई। तर मैले भनेको थिएँ नि बिस्तारै बिस्तारै के के हुन्छ अपडेट गराउँदै जान्छु भनेर, यही हो क्या।
अब यहाँ यो टाँसिदिँदै हुनुहुन्छ अहिले। मेरो बेड त यतापट्टि पल्टिरहेको छ। मेरो घाँटी कराएको सुन्नुभयो? सुन्नु भएन होला तपाईँहरूले। के के चाहिँ बनाउँदो रहेछ त सिजलिङ बहिनी, रुमलाई चाहिँ के चाहिँ गर्दो रहेछ त भनेर चाहिँ यहाँ हेर्नु है, हेर्नु। अनि यहाँ सबै कामहरू के कस्तो लाग्छ कन्ट्याक्ट गर्नु, मलाई कन्ट्याक्ट गर्नु ल। अनि मैले मेसेजहरूमा पनि एक दुईजना त मैले भनेको छु, अनि म नम्बरहरू कन्ट्याक्ट डिटेल्सहरू पनि दिन्छु, तर यसरी उयसमा पनि एक दुई दिनमा म छोडिदिँदै गर्छु नि। बायो भन्दा पनि कमेन्टमा पिन गरेर ओरेर हस् हुन्छ। अनि यहाँ चाहिँ मेरो ड्रयरको लागि टाँस दिँदै हुनुहुन्छ। अच्छा, ए यसरी गर्नुपर्दो रहेछ नि त। यो त के हो, मह जस्तै छ त। ये ग्लु है, हनी जैसा दिख रहा है। यसले त मुखहरू टाँस्यो भने त खतरा टाँस्छ होला है। बब्बाल गरे यहाँ हेर्नु, अब म सेन्टै क्या कडा छ गाइस, दामी गरेर अच्छे से टाँस्दैन, अच्छे से। यहाँ हेर्नु न, यसरी टाँस्नु त पर्दो रहेछ क्या गाइस, हेर्नु। अब यहाँ कसरी टाँसिन्छ हेरौँ है त, हामी पनि हेर्दा है। क्या खतरा स्ट्रङ सेन्ट आएको बे। औ माथि हेर्नु न, आमामा ठ्याप्प वालको त नि दराज बन्यो त हौ। यहाँ माथि पनि एउटा ग्यापिङ पनि भएन हो, कस्तो मजाले क्या ठ्याप्पै भयो। अब यो सुक्दैछ, यसलाई टालिदिने होला क्या साइड साइडमा। अँ रहेछ, टाल्ने रहेछ। कसम गाइस, तपाईँहरू पनि यसरी बनाउनु चाहनुहुन्छ भने चाहिँ घरमै यसरी बनाउनुहोस्। अनि अब अलिकति एक्सपेन्सिभ त हुन्छै हुन्छ होइन रेडिमेड भन्दा, तर बेस्ट हो। मलाई त अहिलेदेखि नै पुरा बेस्ट लाग्न थाल्यो। किन भन्नु न, आफूले चाहेको जतिको साइज, आफ्नै वाल जत्रो जत्रो पुरै होल सिटिङ रुमै भराइदिन्छु हो, त्यस्तो भन्दा पनि भयो हो। दामी हुँदो रहेछ। अब मेरो त फर्स्ट टाइम हो, हजुरहरूले त पहिला पहिला अब कति फर्निचरहरू जोडिसक्नु भएको होला, कस्तो दामी दामी होला। हजुर कतिजनालाई चाहिँ अब भिडियोमा हेर्दा बहिनीले अझै यस्तो बनाउनु भएको भए हुन्थ्यो, यस्तो चाहिँ भएन भनेर यस्तो चाहिँ गरेको भए हुन्थ्यो जस्तो लाग्दैछ होला। तर के गर्नु, ठिकै छ मेरो यतिको चोइस। प्लस मेरो चाहिँ मेन मेरो मोटिभ भनेको चाहिँ अब बाहिरबाट कस्तो देखिन्छ त एक दिनमा बनाइसक्यो भने थाहा हुन्छ होइन। लुगाहरू मेन हेर्नु न, यत्रो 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 यत्रोमा आँटेन भने त नि म मान्छे भने त मैले हिजोको टाइटलमा पनि लेखेको थिएँ म आफै फिट हुन्छु भनेर होइन। मै त यहाँ मजाले आँट्छु भने अनि यहाँभित्र अनि लुगा त आँट्दैन होला। यसमा पनि रिल बनाउनु पर्ने छ यार। ल चल्दैछ काम धमाधम। अब यहाँ तल झारेर चाहिँ म चाहिँ एडिट गर्नुपर्ने हुन्छ, एडिट गर्नुपर्ने हुन्छ, एडिट।
दोकानमा आउनु।
के लाने? कतिको चुइङ्गम? हँ, कतिको? खै कति रुपियाँ रहेछ हेरौँ। 5 रुपियाँको चुइङ्गम दिनु। ओके, मेरो नाम के हो?
दिदी।
सिजलिङ नाना। सिजलिङ?
नाना।
हो, गुड। भित्रको भित्रै भित्रको भित्रै भएर बाहिरको नजारा पनि हेरेको छुइनँ जस्तै भइरहेको छ हौ। तर यसरी चरक्क उयसमा त के निस्किनु जस्तो पनि लाग्छ कि। ओ खै मम्मी आउनु भएको छैन, बजार जानुभएको उतै हराउनु भयो। जब हल कसेर बजार जानुहुन्छ तब उतै हराउनुहुन्छ। एकजना म चाहिँ भन्छु कि ग्रुपमै जानु, तर आफू आफू यसरी छुट्टिएर काम गर्नु जानु भन्नु नि। भाउजू पनि जानुभएको छ, रिता दिदी पनि अनि मम्मी पनि। एकजनाको काम छ भने त्यहाँ, अर्कोको काम छ भने त्यहाँ, सबै ग्रुपमै हिँड्नुपर्ने रे क्या। बरु बजार जानु छरिनु क्या, आफ्नो आफ्नो कामबाट छरिनु, अनि फेरि आफ्नो काम सकिन्छ नि, त्यस पछाडि घर आउने बेलामा फेरि कन्ट्याक्ट गरेर सबैजना लु यहाँ आऊ है भनेर भेला भएर आउँदा राम्रो हो नि त। मेरो कुरा कस्तो लाग्यो हजुरहरूलाई?
ठुलो बुवालाई सोध्छु हो किन भन्नु त, सबै हल कसेर कुतुनुनुनु जन्ती जस्तो हिँड्नु भन्दा त होइन ठुलो बुवा, ढिलो पनि हुँदैन नि त नि।
एकदम। अनि मिलेर फटाफट गर, फटाफट आयो
अनि र त ट्र्याक्टर फटाफट गयो फटाफट आयो होइन।
आयो,
आहा फटाफट भन्दाखेरि के कतिलाई याद छ फटाफट भन्ने? पहिला चाउचाउ थियो नि, ठुलो बुवा याद छ हजुरलाई फटाफट नि?
एकदम फटाफट।
मैले त्यति बेला हामी त 90s kid हो क्या, त्यही भएर थाहा छ क्या, बुझ्नु भएन। फटाफटमा कुन कलर हुन्थ्यो भने नि अरेन्ज कलरको, अरेन्ज र ग्रिन, अरेन्ज र ग्रिन होला हौ, नेपालीबाट लेखेको हुन्थ्यो फटाफट चाउचाउमा। को कसलाई याद आयो हो कि नै भन्नु त? कुन कलरको हुन्थ्यो भन्नु त? छिट्टो है मलाई यो कमेन्टमा चाहिन्छ, मलाई चाहिन्छ है, म आजै हेर्छु। म्याडम त यहाँ भुइँमा सरेर सुत्नु भएछ, कस्तो छ अहिले? अलिक अघिको भन्दा अलिक ठिक छ? टाउको ज्वरो
ज्वरो चाहिँ अलिक भएको थियो, अनि टाउको चाहिँ दुखिरहेको छ।
अघि औषधि खायो होइन, उयो खाएर जाउलो खाएर?
अँ खाएँ।
ढाड चाहिँ दुखिरहेछ?
छैन, ढाडमा त दुखेको टाउको छैन।
के चाहिँ दुखिरहेछ त? टाउको कम हुन्छ होला भरे अब अझै औषधि डोज पुगेपछि। रमाइलालाई के भयो भयो, तर कहिले कहिले हुन्छ बिरामी। म चाहिँ होइन बिरामी कस्तो छ भन्दाखेरि मेरो एकचोटि होल बडी चेकअप चाहिँ गर्नु नै पर्नेछ, म त्यसरी नै सोच्दैछु होइन। बिरामी हुँदिनँ हुँदिनँ भए पछाडि डेन्जर पो हुन्छ त हौ, त्यस्तो भन्नु हुँदैन, नभनौँ ल ल, भगवान्को कानमा पुग्छ पो त। अर्को पनि लगाइसक्नुभयो, टाँसिसक्नुभयो। यो यहाँ चाहिँ मेरो रुमको वालपेपर डिजाइन हो क्या, वाल फेरि वालपेपर भन्नु चाहिँ जोस् के भन्छ वाल डिजाइन यही त लेख्नु होला नि अब आज टाइटलमा पनि। कस्तो भयो अरे?
किन पर्छ त्यो
होइन हौ, यहाँ कस्तो लाग्यो अरे? अब झन् पछि बनाइसक्दा कस्तो दामी हुन्छ होला नि
भिडियोमा हेर्नु, भिडियो।
भिडियोमै। अब नि बहिनी पनि अब जान्छ, ठिकै छ त, भिडियोमै हेर्न। यी यति भइसक्यो है अपडेट दिँदा दिँदा यति भइसक्यो मेरो वाल। अनि यहाँ तल बेड चाहिँ यसरी बसिराखेको छ, अब कहिले सकिन्छ र देखाउनु, कस्तो छुकछुक भइसक्नु भयो होला हौ मेरो युट्युब फ्यामिली पनि। साँच्ची नै हामी नै त नि कहिले हुन्छ कस्तो हुन्छ होला भनेर, तर सबरका फल मिठा हो त है गाइस, त्यही भएर चाहिँ पर्खिएर हेर्नु है त। मक्खै हो मक्खै। हजुरहरूलाई लाग्दै थियो होला कि अब यो यत्तिकै यो फ्ल्याट फ्ल्याट यस्तो मात्रै हुन्छ भनेर होइन, तर यसलाई त अझै दह्रो बनाउनुपर्छ नि त। सो यताउति सबै ठोक्नुहुन्छ है त। अनि आमाहरूको कुरालाई चाहिँ कहिले पनि नाइनास्ती गर्नु हुँदैन है भनेको चाहिँ यस्तो मम्मीले भन्नुभएको थियो क्या मलाई अगाडि नै। अनि मलाई एउटा मेसेजमा पनि देखेको थिएँ, त्यो धुलोले सबै उयो हुन्छ, तल गएर बोल्छु ल, लुगाहरू उयो हुन्छ सबै भन्नुभएको थियो। अनि एउटा बेड कभरले सबै छोप्नु भन्नुभएको थियो नि। मैले के भनेको थिएँ, ए म बडालेर लगाउँ, ए पखालेर लगाइहाल्छु नि, तर अब मेरो डबल काम भयो। त्यही भएर आमाहरूको कुरा त सधैँ सुन्नुपर्छ है, सधैँ सुन्नुपर्छ। यो हजुरहरूको छोराछोरीलाई पनि देखाइदिनुहोस्, आन्टीहरू दिदीहरू, कतिजना केटाकेटीले मेरो भिडियो हेर्नुहुन्छ होला, त्यसमा भनिदिनुहोस्। हेर्नु सिजलिङ नानाले भन्नुभएको के भन्दै हुन्छ, आमाहरूको कुरा सुन्नुपर्छ अरे भनेर है, सुन्नुपर्छ नि आमाहरूको कुरा फेरि ल। राम्रो राम्रो कुरामा मात्रै इन्सपायर हुने नि फेरि सिजलिङ नानाबाट चाहिँ। हस्, अब मैं जब मेरा काम सकती हूँ ना, फिर से वो पहले का सिजलिङ रोहिणी होता है ना, वो पार्टी वगैरह वो मस्ती फोन करती है ना, वो तो बैक आ ही जाएगा। आजको last but not the least, before ending आजको लास्ट अपडेट चाहिँ यहाँ कति भयो भनेर एकचोटि देखाउँछु, त्यसपछि एन्ड गर्छु, because अब 6 पनि बजिसक्यो। हेर्नु 6 बजेसम्म म भ्लगै गरिराखेको हुन्छु क्या, अब अरू बेला 5 बजे पहिला अपलोड गर्ने मान्छे होइन, अहिले 6 बजीसम्म पनि भ्लगै गरिरहेको हुन्छु। यहाँ कति भएछ मेरो बेड गयो, यो चाहिँ यताउता यो दह्रो बनाउनु पऱ्यो नि त। अब कत्रो मोटो मोटो छ हेर्नु, आम्मा कत्रो मोटो मोटो छ क्या, अनि दह्रो भइहाल्छ नि, यसै दह्रो उसै दह्रो। ल यति छ अपडेट हाम्रो माइलाको अपडेट। यता यो सुतिरहेको छ, यसलाई पनि छिटो गेट वेल सुन भनेर भनिदिनुहोस्। अनि आज दिनभरिको अपडेट हेरिहाल्नुभयो।
Really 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 so excited त्यो वालको डिजाइनहरू एभ्रिथिङ सबै कम्प्लिट भएको हेर्नको लागि। एक एक म घरबाट चुइक्क नचलिकन यहाँ बस्नुको रिजनै यसरी एक एक अपडेट देखाउनुको लागि हो क्या, हजुरहरूलाई एक एक अपडेट सेयर गर्नुको लागि हजुरहरूसँग। नत्र मलाई हिजो पनि दादाले जाम बाहिर आऊ निस्क भनेर भन्नुहुँदै थियो, अह म निस्केकै छुइनँ। एनिवेज एक एक अपडेट दिँदैछु हजुरहरूलाई, के कस्तो लाग्दैछ आजको आजै कमेन्टमा भनिदिनु होला। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला चेहरा होला। बाई।